मन्त्रीका स्वकीयले विष सेवन गरेको आशंका, भेटियो 3 पृष्ठको सुसाइड नोट। मौद्रिक नीति समीक्षा सार्वजनिक, असल कर्जाको प्रोभिजन दर घट्यो। शिवरात्रिको पूर्व सन्ध्यामा पशुपतिमा ठेलमठेल। आज महाशिवरात्रि, तस्बिरहरूसहित जानकारी आजको समाचारमा। प्रधानमन्त्री ओली पशुपतिनाथमा आरतीमा सहभागी। राष्ट्र बैंक ल्यायो इभी खरिद हुने कठिन नीति, पेट्रोल गाडीलाई सहज, लास शरणमको 15 लाख बराबरको अग्रिम टिकट बिक्री। कुलमानलाई हटाउन मन्त्री खड्काले सोधे फेरि स्पष्टीकरण। र रवि मुछिएको सहकारी ठगीबारे एमाले रासोपा बीच प्रतिनिधि सभामा घोचपेच। दर्शकवृन्द नमस्कार, लिड नेपाल टिभीको लिड न्युजमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि निकै नै महत्त्वपूर्ण खबर अपडेटहरू लिएर हामी उपस्थित भएका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। बागमती प्रदेशका सहकारी तथा गरिबी निवारण मन्त्री मधु कुमार सुरजका स्वकीय सचिव रवि थापाले विष सेवन गरेर आत्महत्या गरेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। सोमबार साँझ कलङ्की स्थित साथीको कोठामा अचेत अवस्थामा भेटिएका थापाको उपचारको क्रममा सोमबार राति नै कलङ्की स्थित शहीद मेमोरियल अस्पतालमा मृत्यु भएको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा मृतक थापाले विष सेवन गरेर आत्महत्या गरेको जस्तो देखिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले बताएका छन्। उनका अनुसार घटनास्थलबाट सेल्फस नामको औषधिको बट्टा समेत भेटिएको छ। आत्महत्याको आशंका गरिए पनि पोस्टमार्टम रिपोर्ट आउन भने बाँकी रहेको छ। पोस्टमार्टमका लागि थापाको शव त्रिवी शिक्षण अस्पतालमा राखिएको जानकारी प्राप्त भएको छ। त्यस्तै अर्को समाचार, आज महाशिवरात्रि। महाशिवरात्रिको पूर्व सन्ध्यामा निरीक्षण तथा आरतीमा सहभागीका लागि प्रधानमन्त्री केपी शर्मा ओली पशुपतिनाथ पुगेका थिए। महाशिवरात्रि तथा पशुपति क्षेत्र विकास कोषको संरक्षक समेत रहेका प्रधानमन्त्री ओली निरीक्षण तथा सहभागी हुन पशुपतिनाथ पुगेका हुन्। प्रचार प्रसार उपसमितिका संयोजक राजकुमार खत्रीका अनुसार प्रधानमन्त्री ओली पशुपतिको आरतीमा पनि सहभागी हुने कार्यक्रम रहेको थियो। त्यस्तै शिवरात्रि पर्वका दिन राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति रामचन्द्र पौडेलले पशुपतिनाथ मन्दिरको दर्शन गर्ने कार्यक्रम तय भएको जानकारी प्राप्त भएको छ। त्यस्तै अर्को प्रसङ्ग, नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको दोस्रो समीक्षा सार्वजनिक गरेको छ। सार्वजनिक व्यवस्था अनुसार असल कर्जाको प्रोभिजन दर 1% झारिएको छ। यसअघि यस्तो दर 1.1% रहेको थियो। भाका नागेको 3 महिनासम्मको कर्जालाई असल कर्जाका रूपमा व्याख्या गरिँदै आएको छ। सो कर्जामा बैंकहरूले अब 1% मात्रै प्रोभिजन गरे पुग्नेछ। यसले बैंकहरूको प्रोभिजन रकम केही घट्न सहयोग पुग्नेछ। मौद्रिक नीतिको विद्यमान नीतिगत दरलाई 5%, ब्याजदर करिडोर अन्तर्गतको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3% र ब्याजदर करिडोर अन्तर्गतको माथिल्लो सीमाका रूपमा रहेको बैंक दरलाई 6.5%मा यथावत राखिएको राष्ट्र बैंकले जनाएको छ। आज देशभरका शिवालयमा महाशिवरात्रि मेला लाग्दैछ। काठमाडौँको पशुपतिनाथमा पनि यस वर्ष प्रत्येक वर्ष जस्तै शिवरात्रिमा मेला लागेको छ। यस वर्ष पनि महाशिवरात्रिका लागि आउने भक्तजनहरूका लागि सहज रूपमा दर्शन गर्न सक्ने व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि मंगलबार साँझ पशुपतिनाथ पुगेका थिए। ओलीसहित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, काठमाडौँका सीडीओ ऋषिराम तिवारी लगायतका व्यक्तित्वहरू पनि पशुपति क्षेत्र पुगेका थिए। शिवरात्रिको पूर्व सन्ध्यामा पशुपति क्षेत्रमा बाक्लो भिड लागेको छ। पशुपति क्षेत्रमा पर्ने गौशाला, जयबागेश्वरी, मित्रपार्क, गौरीघाट, गुहेश्वरी लगायतका क्षेत्रमा भिड लागेको हो। महाशिवरात्रिको पूर्व सन्ध्यामा निरीक्षण तथा आरतीमा सहभागीका लागि प्रधानमन्त्री केपी शर्मा ओली पशुपतिनाथ पुगेका थिए। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्र बैंकले विद्युतीय सवारी साधन इभी खरिद गर्न बैंकिङ सुविधा सहज बनाएको छ। मंगलबार राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको तराई अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै इभीको ऋण मूल्य अनुपात 80%बाट घटाएर 60%मा झारेको हो। यस्तै पेट्रोल तथा डिजेलमा चल्ने अन्य व्यक्तिगत सवारी साधनमा भने थप सहज हुने बताइएको छ। यसअघि सवारी साधनको ऋण मूल्य अनुपात 50% रहेकोमा 10% बढाएर 60% पुर्याइएको हो। पेट्रोल तथा डिजेलबाट चल्ने सवारी साधन र इभीको ऋण मूल्य अनुपात बराबर भएको छ। त्यस्तै अर्को समाचार, लाज शरणम। आज लाज शरणम आजबाट देशभर प्रसारणमा आउँदैछ। लाज शरणमले घरेलु बक्स अफिसमा उत्साहजनक ओपनिङ गर्ने संकेत देखिएको छ। बुकिङ खुलेदेखि मंगलबार बेलुका 5 बजेसम्म फिल्मको 15 लाख रुपियाँ बराबरको एडभान्स टिकट बिक्री भएको देखिएको छ। चलचित्र विकास बोर्डका बक्स अफिस स्रोतका अनुसार फिल्मले उक्त मूल्य बराबरको अग्रिम टिकट बिक्री गरेको हो। यो सुपरहिट हुने संकेत हो, स्रोतले भनेको छ। जेपिटी क्रिएसनले निर्माण गरेको कमेडी सोसल ड्रामा शिवरात्रि पर्वको अवसरमा बुधबारदेखि देशव्यापी प्रदर्शनको तयारीमा रहेको छ। 180 सो सहित फिल्म रिलिज हुन लागेको बुकिङ ट्रेन्ड देखेर केही हलले सो संख्या वृद्धि गरेकाले सो संख्या करिब 200 हाराहारीमा पुगेको अनुमान गर्न सकिन्छ। त्यस्तै अर्को प्रसङ्ग, विगतमा दुई पटक सोधिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले फेरि तेस्रो पटक स्पष्टीकरण सोधेका छन्। मन्त्री खड्काले विगतका स्पष्टीकरण चित्त बुझ्दो र वस्तुगत नभएको हुँदा कार्यकारी निर्देशकको पदबाट किन नहटाउने भन्दै घिसिङले सो पदमा रहँदा गरेका कामको विवरण 24 घण्टाभित्र पेश गर्न भनेका छन्। तपाईँले माननीय मन्त्री स्तरबाट निर्णय भई यस मन्त्रालयको पत्र सङ्ख्या 8182 को चलानी नम्बर 452 मिति 2081 9/22 को पत्रबाट स्पष्टीकरण माग गरिएको सम्बन्धमा तपाईँले पत्र सङ्ख्या 8182 को चलानी नम्बर 761 मिति 2081 8/9/28मा पेश गर्नुभएको स्पष्टीकरण वस्तुगत र चित्त बुझ्दो नभएको हुँदा मन्त्रालय र तपाईँबीच मिति 2078 10/5मा भएको कार्य सम्पादन सम्झौताको व्यवस्था बमोजिम नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061 को विनियम 22 को खण्ड क बमोजिम नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदबाट किन नहटाउने, तपाईँले कार्यकारी निर्देशकको हैसियतले गरेका देहायका विषयमा समेत 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न हुन नेपाल सरकार मन्त्री स्तरको मिति 2081 11/13 को निर्णयअनुसार जानकारी गराइन्छ, घिसिङलाई सोधिएको स्पष्टीकरणमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणलाई लिएर मंगलबारको प्रतिनिधि सभा बैठकमा नेकपा एमाले र रासोपा बीच घोचपेच भएको छ। संसदको विशेष समयमा एमाले सांसद ठाकुर गैरे र रासोपा सांसद हरि ढकालबीच घोचपेच भएको हो। संसदमा पहिला एमाले सांसद गैरेले संसदीय विशेष छानबिन समितिको प्रतिवेदन संसदमा वाचन गरेर नभ्याउने भन्दै नभ्याउँदै क्लिन चिट पाएको घोषणा गर्ने, अहिले आएर सरकारले प्रतिशोध साध्यो भन्ने भन्दै बोलेका थिए। गैरेले भनेका थिए, संसदीय विशेष छानबिन समितिको प्रतिवेदन संसदबाट वाचन गरेर नभ्याउँदै संसद बाहिर गएर क्लिन चिट पाएको घोषणा गर्ने, अहिले आएर सरकारले हामीमाथि प्रतिशोध गर्यो भन्ने तपाईँका यी व्यवहार र प्रवृत्तिले भ्रष्टाचारीको नियन्त्रण होइन, भ्रष्टाचारीलाई कारवाही होइन, भ्रष्टाचारीलाई संरक्षण गरिरहेको छ, थप मनोबल प्रदान गरेको छ, उनले भनेका थिए।
अदालतमा विचाराधीन विषयहरू सदनमा नबोलौँ भन्ने लागेको थियो, तर संसदीय विशेष समितिको प्रतिवेदन मान्यज्यूहरूले अलि अध्ययन गर्नुभएको रहन्छ कि जस्तो लाग्यो। 449 नम्बरको पेज पढ्नुहोला, त्यहाँ के लेखेको छ? ऋण लिनमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भनिएको छ। गोर्खा मिडियामा आएको रकम परिचालन गर्ने सन्दर्भमा त्यहाँ कारवाही गर्नु भनिएको छ। के भनिएको छ? प्रचलित कानुन अनुसार भनिएको छ। प्रचलित कानुन अनुसार भनेको कम्पनी ऐन 2063 हो। मान्यज्यूहरू, कसरी के तरिकासँग मुद्दा लगाइयो? सम्पत्ति शुद्धिकरण कतै कतै ठगी, कतै यो के हो? म सम्माननीय सभामुख महोदय, उहाँहरूपट्टिकालाई 47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ। सम्माननीय सभामुख महोदय, नयाँ भ्रष्टाचार विरुद्धको महाअभियानमा युवाहरू आवाज उठाएका छन्, उठाउनेछन्। 79ले जग बसालेको छ। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू, अचेलभरि सार्वजनिक कार्यक्रममा माइक समाउने बित्तिकै म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नुहुन्छ। मैले केही यहाँ तथ्याङ्कहरू प्रस्तुत गर्न अनुमति चाहन्छु सम्मान्यज्यू। भ्रष्टाचार अवधारणा सूचाङ्क 2023 सार्वजनिक गरेको छ ट्रान्सपरेन्सी इन्टरनेसनलले। त्यसमा 180 देशको तथ्याङ्कहरू छ। डेनमार्क 90 अङ्क प्राप्त गरेर कम भ्रष्टाचार हुने देश भनेको छ। हाम्रो हेरौँ त, हाम्रो 35 अङ्क, सन् 2015मा 27 अङ्क, 2016मा 29 अङ्क, 2018मा 31 अङ्क, 2019मा 34 अङ्क, 2020मा 33 अङ्क, 2021मा 33, औसत अङ्क पनि प्राप्त गरेका छैन। यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न भारत त। सम्माननीयज्यू, अर्को तथ्याङ्क प्रस्तुत गर्न म अनुमति चाहन्छु। 2072मा अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरीको चाङ 31,213, 73मा 24,000, 74मा 19,000, 75मा 19,000, 76मा 24,000, 77मा 25,000, 78मा 22,000, 79मा 24,000 भन्दा माथि, 80मा 38,000 भन्दा माथि, अहिले 81मा 36,000 भन्दा माथि उजुरी परेको छ। यो बीचका भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार फाइल बन्द पनि गर्दैछ र यो उजुरीको चाङ र यो तथ्याङ्कको चाङमा बसेर विधिका शासन र भ्रष्टाचार उन्मूलन र सुशासनका कुरा गर्छ। सुहाउँदैन, मैले भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्दा यतापट्टिका साथीहरूले ताली मजैसँग तल टेबल ठटाउने गर्नुभएको छ। मतदाताले नि पत्याउन छोडेका छन्, पत्याउँदैनन्, पत्या छैनन्। आज ल या त डोनाल्ड ट्रम्पले फ्रड भने मैले मात्रै सुने हो कि यो देशको सम्मानित प्रधानमन्त्रीज्यूले नि सुन्नु भएको छ? छैन त प्रतिक्रिया। युवाहरूले बोलेको कुरा सुशासनका लागि भ्रष्टाचार विरुद्ध युवाहरू बोल्दै गर्दा चाहिँ कहाँ एउटाले एउटा फेसबुक स्ट्याटस लेखेको भरमा च्याप्पै समात्ने प्रतिक्रिया दिने। हामी नयाँलाई के भनिन्छ? हामी नयाँलाई कता एउटा सार्वजनिक कार्यक्रममा देखाएको थिएँ, जनमतको कसरी उपेक्षा गरिन्छ। 11.5 लाख पवित्र मत प्राप्त गरेको चौथो पार्टीलाई नाति नातिना भनिन्छ, वडा अध्यक्षका हैसियत नभएका भनिन्छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका उपाध्यक्षलाई 7,500को मतान्तरले पछाडि पारेर 34,000 भन्दा भारी मत लिएर आएको आडमै म छु, म आडमै छु। खबरदार, जनमतको यसरी उपेक्षा गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, जति पनि विधिका शासनका कुराहरू र हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान कसै एकजनालाई छेकेर छेकिनेवाला छैन। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुग्या दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउनेछौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौँ काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार।
नेकपा एमाले मार्क्सवादी दर्शनमा विश्वास गर्ने, जनताको बहुदलीय जनवादी सिद्धान्तको प्रकाशमा समाजवाद हासिल गर्नको लागि देशको समृद्धि, जनताको समृद्धि, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, सम्प्रभुताको रक्षा गर्दै समृद्ध नेपाल निर्माण गर्ने अभियानमा नेतृत्व गर्दै आएको पार्टी हो। आजको अस्थिरता, आजको अराजकता, आजको चाहिँ एक प्रकारको चाहिँ अवसरवादी चिन्तन प्रवृत्ति र यो सङ्गठनात्मक अराजकतालाई अन्त्य गर्दै मुलुकलाई समाजवादतर्फ लैजानको लागि विश्वास, भरोसा र आशा जागृत गर्दै अगाडि बढ्नुपर्ने परिस्थिति हाम्रो बिचमा छ। यही अवस्थामा नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका मुख्य राजनीतिक दलहरूको नेतृत्वमा अहिले सरकार चलिरहेको छ र सरकारले शान्ति सुव्यवस्था कायम गर्न, विकास निर्माणका कामहरूलाई गतिका साथ अगाडि बढाउन योजनाबद्ध रूपले काम गरिरहेको सर्वविदितै छ। सभामुख महोदय, नेकपा एमाले हामीले विगत लामो समयदेखि भन्दै आएको कुरा कि पुँजीवाद सङ्कटग्रस्त छ। पुँजीवादी सङ्कटबाट आउन सक्ने खतरालाई रोक्नको लागि र पुँजीवादमा आएको सङ्कटबाट उत्पन्न हुन सक्ने विषम परिस्थितिलाई रोक्नको लागि राष्ट्रिय अर्थतन्त्रको विकास, रोजगारीको सिर्जना, उद्यमशीलताको विकास, उद्योग स्थापना र समृद्धिका अनेक आधारहरू तयार गर्दै राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउँदै जानुपर्दछ भन्ने पक्षमा हामीले काम गर्दै आइरहेका छौँ र नेकपा एमाले यो मान्यतालाई अगाडि सार्दै आइरहेको छ। हामीले पहिलेदेखि भन्दै आएको पुँजीवाद सङ्कटमा छ भन्ने विषय पछिल्लो समय निर्वाचित भएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यक्त गर्नुभएका विचारहरू र त्यहाँबाट भएका निर्णयहरूले त्यसलाई पुष्टि गरेको मैले महसुस गरेको छु। सामाजिक वेलफेयरका कार्यक्रमहरू रद्द गर्ने, WHO का स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूलाई रद्द गर्ने, दुई देशका बीचमा भएका सन्धि सम्झौताहरूलाई एकतर्फी रूपमा उल्लङ्घन गर्ने र अमेरिकाले गरेका यी कार्यक्रमहरू ठगी धन्दा हुन् भनेर अमेरिकाले ठगी गरिरहेको छ, देशलाई र संसारभरिका विकसित राष्ट्रहरूमाथि समेत ठगी गरेको छ भन्ने अमेरिकी राष्ट्रपतिको अभिव्यक्तिले यो विश्व पुँजीवाद सङ्कटमा छ भन्ने कुरालाई थप पुष्टि गरेको मैले महसुस गरेको छु। त्यसले पनि हामीलाई सुशासनको पक्षमा, समृद्धिको पक्षमा, भ्रष्टाचार कमिसन जस्ता चिजहरूलाई नियन्त्रण गर्नको लागि अझै सशक्त ढङ्गले अगाडि बढ्नुपर्दछ भन्ने कुरामा हामीलाई सचेत गराएको पनि मैले महसुस गरेको छु। त्यसकारणले अहिले अमेरिकी राष्ट्रपतिको भनाइले, उनका अभिव्यक्तिले अमेरिका हामीभन्दा पनि गरिब हुँदैछ, हामीभन्दा पनि, हाम्रो अर्थतन्त्रभन्दा पनि उसको सङ्कट बढ्दै गइरहेको छ र उसले वित्तीय पुँजीको आडमा सामरिक हात हतियार र विश्व समाजमा चाहिँ युद्धको त्रासबाट र उसले विभिन्न अन्य अन्य चाहिँ क्रियाकलापहरूबाट बचाएको त्यो साम्राज्यवादी किल्ला, साम्राज्यवादी प्रवृत्ति अब ढल्दैछ, त्यो समाजबाट चाहिँ उखेलिँदैछ भन्ने कुरालाई यसले बताउन खोजिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो संविधानमा हामीले लेखेको समाजवाद उन्मुख व्यवस्था निर्माण गर्ने जुन सचेतनतापूर्वक संविधानमा व्यवस्था गरिएको छ, त्यो संविधान निर्माणमा संलग्न भएका, संविधान निर्माण गर्ने काममा क्रियाशील भएका र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएका गर्नको निम्ति आन्दोलनमा संलग्न भएका सबै दलहरू यो परिस्थितितर्फ सचेत हुनुपर्ने, एकताबद्ध हुनुपर्ने र नेपालको स्वाधीनता, सार्वभौमिकता र नेपालको रक्षा र विकासका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्दछ भन्ने त्यसले हामीलाई सचेत गराएको छ भन्नेतर्फ म सबैको ध्यानाकर्षण पनि गर्न चाहन्छु र संसदका सबै राजनीतिक दलहरूप्रति म त्यसतर्फ सचेत हुनको निम्ति पनि आग्रह गर्न चाहन्छु। सभामुख महोदय, फागुन 7 गते पूर्व राजाले नेपालका शहीदहरू, नेपालको बलिदानका निम्ति, नेपालको परिवर्तनका निम्ति योगदान गर्ने आदरणीय शहीदहरूप्रति अपमान गर्ने, प्रजातन्त्रप्रति विष वमन गर्ने कोसिस गरे। म स्मरण गर्न चाहन्छु, जननेता मदन भण्डारीले 2046 सालको परिवर्तन लगत्तै 48 सालको निर्वाचनको नजिकै तत्कालीन राजाले केही संविधान उल्लङ्घन गर्ने प्रयत्न गरेपछि जननेता मदन भण्डारीले भन्नुभएको थियो, महाराज हात नलम्काई बक्सियोस्, आँखा नझिम्काई बक्सियोस्, संविधानले यो व्यवस्थाले दिएको आसनमा बस्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। यदि संविधान उल्लङ्घन गर्ने कोसिस भयो भने राजतन्त्रको समाप्तिलाई कसैले रोक्न सक्ने छैन। राजा ज्ञानेन्द्रले संविधान उल्लङ्घन गर्ने कोसिस गरे, संविधान नमान्ने, संविधानले दिएको संवैधानिक अवसरलाई दुरुपयोग गर्ने, त्यो स्थानलाई अपमान गर्ने कोसिस गरे, निरङ्कुशता लाद्ने, दलहरूलाई चाहिँ बन्देज लाउने कोसिस गरे। त्यसको परिणाम निरङ्कुश राजतन्त्रको अन्त्य भयो। 240 वर्षदेखिको राजाहरूको बर्मलुटको अन्त्य भयो, देशप्रतिको दोहनको अन्त्य भयो। आज जनताले बोल्न पाउने, लेख्न पाउने, चुन्न पाउने, चुनिन पाउने, आफ्ना जनतासँग चुनिएर जनताको संसद मार्फत नेतृत्व गर्न पाउने, राष्ट्रपति हुन पाउने, प्रधानमन्त्री हुन पाउने सुनिश्चितता भएको छ। पूर्व राजालाई हामीले शीतल निवासमा देशले सुरक्षा प्रबन्धसहित बस्न दिएको छ। म पूर्व राजालाई मदन भण्डारीको त्यही भनाइलाई स्मरण गर्दै भन्न चाहन्छु, पूर्व राजाको स्थानमा बस्ने, मठ मन्दिरहरूको पूजाआजा गर्ने यो अवसरको शान्तपूर्वक प्रयोग गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। होइन, अब फेरि हात लम्काउने, आँखा झम्काउने कोसिस गर्न खोजिएको भने, यो अहिले प्राप्त भएको यो परिस्थिति समेत गुमाउन खोजेको हो भने हामीलाई त्यसको कुनै चिन्ता हुने छैन। नेपालमा त्यो परिस्थिति समेत गुमाउन इच्छा हो भने हात लम्काउने कोसिस गर्नुहोस्, अन्यथा चुप लाएर बस्नुहोस् भन्ने म चुनौती दिन चाहन्छु। र म भन्न चाहन्छु कि जनताले बलिदानीपूर्ण सङ्घर्ष गरेर दर्जनौँ व्यक्तिहरूले शहीद भएर प्राप्त गरेको यो संविधान, यो लोकतन्त्र, यो गणतन्त्र रक्षा गर्ने, यसको कार्यान्वयन मार्फत मुलुकको समृद्ध गर्ने दायित्व पुरा गर्न हामीले कुनै कसर बाँकी राख्ने छैनौँ। यसतर्फ म सबैको ध्यानाकर्षण पनि गर्न चाहन्छु। केही राजनीतिक दलहरूले, केही व्यक्तिहरूले चुरीफुरी गरेको हामी देखिरहेका छौँ। त्यो चुरीफुरीको कुनै अर्थ रहने छैन, त्यसको समाप्ति सुनिश्चित हुनेछ भन्ने कुरा पनि म यहाँहरू संसद मार्फत, सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। भ्रष्टाचार, कमिसन हाम्रो देशको निम्ति अत्यन्त लज्जाबोधको विषय भएको छ।
यसमा कुनै दुविधाको कुरा भएन। मैले अहिले देखिरहेको छु, प्रमुख प्रतिपक्षी दलको नेताले, प्रमुख प्रतिपक्षका मान्यजीहरूले अहिले पनि सदनमा केही विषयहरू आजै प्रधानमन्त्रीको राजीनामा, आजै प्रधानमन्त्रीको चाहिँ विकल्पका मन्तव्यहरू दिइराख्नु भएको छ। म भन्न चाहन्छु, एउटै कसौडीमा भात पकाएर सँगै बसेर पस्किएका व्यक्तिले, म सभामुख मार्फत ध्यानाकर्षण गर्न चाहन्छु, दुईटा थालमा पस्किएको भात, एउटा थालको विष, एउटा थालको चाहिँ अमृत कसरी हुन्छ? आफैले संविधानको जुन धाराबाट अध्यादेश जारी गरियो त्यो अध्यादेश संवैधानिक, त्यही संविधानको धाराबाट अर्को व्यक्ति प्रधानमन्त्री भएको बेला जारी गरिएको अध्यादेश अलोकतान्त्रिक र असंवैधानिक। यस्तो गलत चस्मा फिरेर अनि प्रधानमन्त्रीबाट हट्न परेको पीडा चाहिँ संसदमा दिनदिनै व्यक्त गर्ने मात्र होइन कि प्रधानमन्त्रीबाट हट्न परेको पीडालाई लिएर जनताको बीचमा ब्ल्याकमेलिङ गर्ने प्रवृत्तिले पनि यो संविधानलाई, यो व्यवस्थालाई बलियो बनाउँदैन। संविधानको व्यवस्थालाई, संविधानको मान्यतालाई, संविधानका धाराहरूलाई सबैले पालन गरेर त्यसलाई समृद्ध बनाएर मात्रै हामीले यो संविधानको रक्षा र कार्यान्वयन गर्न सक्छौँ भन्नेतर्फ प्रमुख प्रतिपक्ष दल पनि सचेत हुनुपर्दछ र त्यसतर्फ प्रतिबद्ध हुनुपर्दछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। भ्रष्टाचार, कमिसन त्यस्ता प्रवृत्तिहरू यहाँ देखिएको छ। संसदीय समिति, छानबिन समिति माग गर्ने, संसदीय छानबिन समितिको प्रतिवेदन संसदबाट पढेर भ्याउँदा नभ्याउँदै बाहिर गएर मिडिया मार्फत क्लिन चिट प्राप्त भएको घोषणा गर्ने, अहिले आएर चाहिँ सरकारले हामीमाथि प्रतिशोध गर्यो भन्ने तपाईँका यी व्यवहारहरू, तपाईँहरूका यी प्रवृत्तिहरूले भ्रष्टाचारीहरूको नियन्त्रण होइन, भ्रष्टाचारीहरूलाई कारवाही होइन, भ्रष्टाचारीहरूको संरक्षण गरिरहेको छ, भ्रष्टाचारीहरूलाई उच्च थप मनोबल प्रदान गरेको छ। त्यसकारण म मान्यजीहरूको ध्यानाकर्षण गर्न चाहन्छु, जो व्यक्तिले सहकारीमा ठगी गरेको छ, जो व्यक्तिले कमिसन खाएको छ, जो व्यक्तिले भ्रष्टाचार गरेको छ, जो व्यक्तिले घुस खाएको छ, ती व्यक्तिहरूलाई सत्य तथ्यसहित संसदमा प्रस्तुत गरौँ। सरकारले त्यसलाई कारवाही गर्ने परिस्थितिको निर्माण गरौँ र नेपालमा हामीले चाहिँ एउटा सुशासनयुक्त सामाजिक न्यायसहितको एउटा समाज निर्माण गर्ने काममा हामी सबै सामूहिक रूपले हामी जिम्मेवारीमा छौँ। त्यो जिम्मेवारीलाई सामूहिक रूपले पुरा गर्ने कुरामा एकताबद्ध भएर प्रस्तुत हौँ। त्यसो भयो भने हामीले वास्तवमा समाजलाई सुशासन कायम गर्न सक्नेछौँ। अहिले सरकारले जारी गरेका अध्यादेशहरूले विकासको निम्ति बाटो खोलेको छ।
हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर नछुटाउनुहोला। नमस्कार।